भेट्ने बित्तिकै फर्स्टमा म बोलेँ, त्यसपछि उहाँले
के भन्नुभयो यहाँले कस्तो लाग्छ? उहाँलाई चाहिँ के
सेम टु सेम हो दुवैजनाको। उसको हेबिट नै राम्रो छ, फ्ल्याङ्कीपन। अब जस्तै
थाहा नै हुँदैन मलाई, को मर्छ के बाँच्छ के नै हुँदैन।
रातो रानी फुले झै साझामा, तिम्रो फुल्यो कलेजी माझमा।
भाइरल आदित्य भइरहँदाखेरि म पनि केही बनिनु पर्यो भनेर आइरहनु भएको छ या कसरी यो कस्तो छ यो यहाँको विचार?
गरो हात दिँदैछ, हात दिँदैछ रे।
बिचरालाई के गर्यो गरे, गर्नु त सबै गरे।
आदित्य लामा चाहिँ भाइरल हुनकै लागि यो खाले प्रपोकाण्ड गरेको भन्ने आरोपहरू पनि छ नि। अहिलेसम्म
म अरू केटी चाहिँ डराउने केटी होइन के,
ओके बुझेँ।
कतिवटा
तिमीले यो
अचम्म लाग्छ, केही पनि लाग्दैन, माया लाग्छ।
मलाई चुबुक चुबुक लाग्दैन? रिसायो क्या, ढुकढुक भएछ खोइ हेर।
तर त्यो भाइरल शब्द यसरी भाइरल बनिरहँदा यो भाइरल शब्द चाहिँ तपाईँलाई कस्तो लाग्छ आफैले भित्रै मूल्याङ्कन गर्दाखेरि?
भाइरल भाइरस भाइरल भनेको
नमस्कार, म Ram Limbu, the voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
यहाँहरू दुवैजनालाई नमस्ते टाइम्समा स्वागत छ।
हजुर, thank you so much अनि सबैलाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
आदित्यजी प्रायः जस्तो अन्तर्वार्तामा होस्टलाई नै प्रपोज गरिरहनुहुन्थ्यो, त्यस्तो भन्ने टाइटलहरू धेरै आइरहँदाखेरि आज के अरे आफ्नो प्रपोज हान्ने क्यामेराको रिलमा मात्रै होइन वास्तविक रियलमै पनि प्रपोज हान्ने आज सार्वजनिक गर्दै हुनुहुन्छ। मैले यसो भनिरहँदा फरक पर्दैन नि, कस्तो लाग्छ त?
पर्दैन, मलाई आनन्द लाग्छ।
आनन्द लाग्छ। यहाँलाई कस्तो लागिरहेछ?
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। उहाँको स्टाइल ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ, केही पनि लाग्दैन, माया लाग्छ।
म भन्छु पहिला, मलाई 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 चुबुक चुबुक लाग्दैन?
लाग्दैन,
लाग्छ होला, लाग्दैन भन्छ।
लाग्दैन।
यहाँको भेट चाहिँ कसरी भयो नि, यहीँबाट मैले कुराकानी जान्न चाहेँ।
हाम्रो फर्स्ट कुरा इन्टरभ्यूमा भएको, भेट्ने बित्तिकै फर्स्टमा म बोलेँ, त्यसपछि उहाँले हेलो के छ, म तपाईँको फ्यान हो समथिङ यस्तो यस्तै भन्यो होला।
के भन्नुभयो
अनि उहाँले भन्नुभयो, उहाँले सिधै भन्नुभयो तिमी के गर्छौ, कहाँ बस्छौ, तिम्रो घर कहाँ हो अरे। त्यसपछि प्रपोज गर्नुभयो इन्टरभ्यू दिएँ सबैमा। त्यसपछि फेसबुकमा आयो नि त आदित्यजी।
खोइ फेसबुकमा नाम के हो, कहाँबाट आयो, कसरी कहिले बोल्या हो,
यहाँले चाहिँ कसरी प्रपोज गर्नुभयो पहिलोचोटि सुनाउनु
के छ बाँधने भनेको ठिक छ बाँदर।
हो? त्यसै भन्यो त
हजुर त्यस्तो चाहिँ भन्नुभयो होइन, के छ यस्तो छ भन्नुभयो, बोल्दै बोल्दै गएपछि अनि प्रपोज गर्नुभयो। हजुर,
त्यसरी बोल्दै गएपछि अलिकति तपाईँ एउटा कमेडियन पनि हो, गीत पनि गाउनुहुन्छ, धेरै गर्नुहुन्छ, त्यसमध्ये कुन गर्नुहुन्छ यहाँ अलिकति दर्शकलाई सुनाइदिनुहोस् न।
गीत गाउँछु।
गाइदिनु।
रातो रानी फुले झै साझामा, तिम्रो फुल्यो कलेजी माझमा, मनको रारा अस्मितालाई घुमाउन लान्छु काठमाडौँ सहर।
अस्मिताजीलाई काठमाडौँ घुमाउने रहर भन्दै हुनुहुन्छ, यहाँलाई चाहिँ कुन सहर घुम्ने रहर छ?
म त मेरो देश प्यारो हो एकदम,
प्यारो लाग्छ
काठमाडौँ घुम्ने हो।
देशमा, देशभन्दा पनि सहर।
काठमाडौँ राम्रो लाग्छ।
यहाँलाई गीत गाउनु आउँछ आउँदैन?
आउँदैन
कस्तो लाग्छ त्यो गीत सुनिरहँदाखेरि?
एकदम यस्तो लाग्छ कि यस्तो लाग्छ कि राम्रो लाग्छ।
इमोसन आएको तिमीलाई?
यहाँले चाहिँ के देखेर म चाहिँ यसरी ऊप्रति आकर्षित भयो जस्तो लाग्छ?
उहाँको हेबिट राम्रो छ, त्यही माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, त्यही हो।
यहाँले कस्तो लाग्छ? उहाँलाई चाहिँ के
सेम टु सेम हो दुवैजनाको। उसको हेबिट नै राम्रो छ, फ्ल्याङ्कीपन। अब जस्तै अब सेल्फिस नहुने मान्छे हो यो, स्वार्थी भन्ने कोही बित्तिकै छैन, त्यही मनपर्छ।
मेन कुरो यो चाहिँ देखेँ भनेर 3 पोइन्टमा भन्नुपर्दाखेरि राम्रो
यसको बानी, यसको आनी, उसको तानी,
नराम्रो पक्ष पनि त होला नि, केही भन्नु हो अहिले
पछि नराम्रो पछि चाहिँ नबनाउनु,
मेरो हल्का रिसाउने बानी बढी छ, म आफै भनिदिन्छु।
भन्नु
हल्का रिसाउने बानी चाहिँ छिनछिनमा झनक झनक रिस उठ्छ मलाई है,
एकहोरो भइरहन्छ कि।
भइरहन्छ,
हल्का धेरै रिस उठ्छ, मेरो सानोदेखिको बानी हो त्यो चाहिँ। रिस चाहिँ मलाई धेरै उठ्छ, उठ्दैन, उठेपछि फेरि के के हुन्छ थाहा नै हुँदैन मलाई, को मर्छ के बाँच्छ के नै हुँदैन है।
को गर्छ के गर्छ थाहै हुँदैन।
त्यस्तै हुँदो रहेछ।
रिस चाहिँ मलाई धेरै उठ्छ।
अलिकति तपाईँको म नेपाल आइडलतिर गएँ, जुन बेला तपाईँले त्यहाँ गाइरहनु भएको थियो गीत, त्यो गीत फेरि मैले सुन्न चाहेँ।
नर्मली गाउँछु है त। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। यसरी गाएँ।
त्यो नेपाल आइडल नै हो तपाईँलाई भाइरल बनाउने पनि होइन अहिले। तर त्यो भाइरल शब्द यसरी भाइरल बनिरहँदा यो भाइरल शब्द चाहिँ तपाईँलाई कस्तो लाग्छ आफैले भित्रै मूल्याङ्कन गर्दाखेरि?
भाइरल भाइरस भाइरल भनेको धेरै थरीको हुन्छन्। चकित हुनु भनेको भाइरल हो। ठेस विशेष शब्दमा पपुलर, सबैले माया पाउनु, सबैले चिन्नु नै त्यो हो जस्तो लाग्छ।
नरेश पातली झकर थापाहरू भन्ने सुन्नु भएको छ पछिल्लो समय चाहिँ, अनि उहाँसँग नाम जोडिराखेको छ। तर यसरी नाम जोडिरहँदाखेरि कतिले भन्छ उनीहरूसँग नाम जोडिने एउटा मूर्खता हो, तर कतिले भन्छ उनीहरू जस्तै हो भनेर त्यो एक अर्कामा मत विभाजित भइरहँदाखेरि तपाईँलाई यहाँको विचारमा के लाग्छ? ती भन्नेहरूलाई के जवाफ दिनुहुन्छ?
मिडियाको अगाडि धेरैचोटि भनेको छु, अब उहाँहरूको अगाडि तुलना गर्नु भनेको
होइन, कतिले मूर्खता पनि हो तुलना गर्नु, कतिले यो राम्रो पनि हो भनिरहँदा चाहिँ
मूर्खता हो, मूर्खता हो। किन भन्दाखेरि मैले जोड भनेर जोड्या होइनन् भन्दा पनि मैले जोड यिनीहरूसँग तुलना गर्नुहोस् भनेर खोजेको होइन मैले, होइन भनेको पनि छैन। एक अवसर उहाँहरूले भाइरल यसरी तिनीहरू पनि नेपाल आइडलबाट भाइरल भएको हो होइन, यो पनि यस्तै भएको भनेर जोड्या हो होइन, तर होइन त्यो खास होइन। नजोड्नुहोस्, किन जोड्नुहोस् भन्दाखेरि उहाँहरूको आफ्नै सान हुन्छ, आफ्नै पहिचान हुन्छ ठाउँमा, मेरो पनि छु होइन। सिधै म कमेडी गर्न गएको होइन, म त गीत गाउन गएको हो होइन। गाउन गाउँदा गाउँदा त्यस्तो भएको हो खास होइन। कमेडी गर्छु म पनि होइन, कमेडी मनपर्छन्, देशले विश्व नै कमेडीले बजारै खाएको छन्, सबै मनपर्छन् होइन। किनकि आखिरमा मान्छेले रुचाउने त्यही हुन्, साथमा गायन। त्यसपछि अब नरेश पातली या झकर थापा भनेको चाहिँ उनीहरूको सिधै कमेडी गर्नु गएको हुन् उनीहरू भन्न चाहन्छु। किनकि सिधै अडिसनमा गएर ग्रान्ड अडिसनमा पुगेर कमेडी गरेर भाइरल भएको हुन्। म त लाइनमा बस्दा बस्दै एक आपसमा होइन त्यसो भएको हुन्, हाँस्दा हँसाउँदै होइन, छुट्टै तरिकाले आफ्नो तरिकाले भाइरल भएको हुन् भन्न चाहिँ चाहन्छु म। तुरन्त चाहिँ don't compare भन्न चाहन्छु म।
तर कतिपयले त आदित्य लामा चाहिँ भाइरल हुनकै लागि यो खाले प्रपोकाण्ड गरेको भन्ने आरोपहरू पनि छ नि।
त्यो आफ्नो ठाउँमा भर पर्छन्, त्यस्तो होइनन् होइन। यति म भाइरल हुनको लागि गरेको भए चाहिँ योभन्दा ओभर गर्थेँ त होला, भुरुक भुरुक नाचेर भए पनि के त केही छुट्टै म अर्कै खालको चाहिँ निकाल्थेँ होला होइन। त्यो दुई दिन त मैले रमाइलोपन रमाइलो कुराहरू बोर भइरहेको थियो होइन। त्यो दिनको दुःख कष्ट म भित्र मात्र थाहा छ होइन, कसरी गयो के कसरी बस्यो, कतिको चाहिँ बोर भएको थियो, कसरी चाहिँ अब तिनीहरू बितिरहेको थियो त्यतिखेर, त्यो लाइन बस्दा बस्दै कसरी दुःख कति चाहिँ दुःख पाइरहेको थियो होइन भनेको म आफैभित्र छु होइन। त्यसरी म आफै भाइरल हुन्छ, भाइरल होस् चकित होस् भन्न खोजेर गरेको होइन, सरी। त्यो चाहिँ
यहाँले चाहिँ के आदित्य लामा भनेर कहिलेदेखि थाहा पाउनुभयो? भाइरल भएपछि मात्र थाहा पाउनु कि अगाडिबाट पनि थियो, कसरी थाहा पाउनु?
म त भाइरल भएपछि मात्र थाहा भएको। फर्स्टमा चाहिँ मैले एकचोटि युट्युब हेर्दै थिएँ अनि उहाँको भिडियो देखेँ, त्यसपछि मैले आदित्य लामा सर्च गरेँ अनि हेरेको, अनि कमेडी गर्नुभएको थियो नि त, उहाँको कलाले गर्दा त कमेडी हुनुभयो नि उहाँ भाइरलमा जस्तो लाग्छ है। फेरि उहाँ भाइरल भन्दाखेरि उहाँकै कलाले हो नि त भाइरल भएको, नेपाल आइडलमा गएर मात्रै होइन कि उहाँको कलाले गर्दा चाहिँ उहाँ भाइरल भएको जस्तो लाग्छ मलाई
त्यो युट्युबतिर हेरिराखेको भिडियो र यहाँ प्रत्यक्ष आज भेटेर कुराकानी गरिरहँदाको कस्तो फरक पाउनुभयो?
चाहिँ। उस्तै हो, जे होस् यति नै
उस्तो उस्तै देखिन्छ।
के फरक?
रमाइलो गर्नुभएको थियो, उसमा पनि रमाइलो थियो इन्टरभ्यूहरूमा पनि, अनि यहाँ पनि रमाइलो हुनुहुन्छ, राम्रो हुनुहुन्छ जे होस्।
तपाईँ एउटा कमेडियन पनि राम्रो गर्नुहुन्छ भनेर अघि भनिसक्नु भएको छ, एउटा केही सुनाउनु त। अनि कुराकानी थाल्नु कमेडियन जेको भए पनि हुन्छ आफ्नो
ठिक छ। मनी निश्चित रूपमा दर्शकबिनाहरू वास्तविकता के हो, यथार्थ के हो भन्ने विषयमा पनि गम्भीर छलफल हुने जस्तो लाग्दैन थियो। तर अस्मिताले आज आएर चाहिँ गम्भीरता या वास्तव रियल कुरा खोज्नुभयो, यहाँ रियल कुरा म उहाँलाई दिन्छु भन्ने मलाई लाग्छ। धन्यवाद।
यतापट्टिबाट के आउँछ
What can I do? मैले के भन्ने अब,
भन्न
के भन्ने
रिसाएको रिसाला
छैन, किन रिसाउनु यत्तिकै।
मेरो बेबी रिसाएपछि त मलाई त ताजुब लाग्छ है होइन।
अनि अरू
आश्चर्य लाग्छ,
अनि अरू?
अचम्म लाग्छ,
अरू त नसोधौँ मलाई भयो, यति भए पुग्छ।
खतरा लाग्छ, तिम्रो त्यो ओठ देख्दाखेरि उदेक लाग्छ।
अनि अरू? अनि अरू?
अझ त भन्दिनँ म, छैन अनि कसो भन्ने त है,
अनि अरू?
छैन।
आदित्यजीले मैले फेरि पनि एउटा क्वेसन जोड्न चाहेँ। यसरी यहाँनिर आज गर्लफ्रेन्ड भनेर सार्वजनिक गरिरहँदाखेरि अब फेरि पनि कतिपयले दर्शकहरू हेरिरहनेहरूले कमेन्टमा हाल्ला यसले फेरि भाइरल हुनको लागि एउटा यसरी ल्यायो भनेर त्यो आयो भने के कस्तो के गर्नुहुन्छ, यहाँको विचार के छ भन्ला? त्यो नआउनु
सोचाइमा भर पर्छ या बुझाइमा भर पर्छ, यस्तो नहोस् होइन। जिन्दगीमा कोसँग
तर भन्ने त भनिराखेको हुन्छ नि त, फेरि एक अर्कोको लागि गर्दाखेरि यो चाहिँ भाइरल हुनको लागि यसरी आइरहेको छ आदित्य भनेर आयो।
म आएको होइन, मिडिया आएको खास होइन, रियल कुरा भन्नुपर्छ। किनकि मिडियाले पनि मलाई माया गरेर आएको, किन बुझ्छु भन्दाखेरि आदित्यसँग यस्तो कुरा छ होइन, यति होस् भन्न चाहेको भनेर आउनुभएको होइन। प्लस पोइन्ट भयो कि नङ र मासु जस्तो सम्बन्ध होस् कि छ पनि मिडिया र आदित्यकोसँग, हो कि होइन भन्नुहोस् त, कलाकारसँग होइन। किनकि भोलि गएर अब यदि मिडिया नभएको भए यसरी युट्युबतिर देख्दैन थियो होला, विशेष युट्युब हो, त्यसपछि मिडिया पछि पो आदित्य हो। मिडियालाई म भगवान् सर सम्झन्छु, म एकदम सम्झिँदै म भगवान् जस्तो गरी ढोक्छु ल। मलाई मिडियालाई असाध्यै मनपर्छ।
यहाँलाई चाहिँ के भाइरल आदित्य भइरहँदाखेरि म पनि केही बनिनु पर्यो भनेर आइरहनु भएको छ या कसरी यो कस्तो छ यो यहाँको विचार?
त्यो जस्तो होइन कि है, इन्टरभ्यूमा त म पहिलादेखि नै आइरहेको थिएँ। अब उहाँ
उहाँसँगको नाम जोडेर आइरहेको छ नि त,
होइन, म पहिला उहाँसँग नहुँदा सिङ्गल पनि आउँथेँ, मेरो बेस्ट फ्रेन्ड थियो ह्याभिल घले, उसँग पनि आउँथेँ म, सिङ्गल पनि आउँथेँ है।
भनेपछि जो जो भाइरल हुन्छ तिनीहरूसँग आउने हो।
उनीहरू भाइरल होइन नि त खास मैले त्यो भन्न खोजेँ
कुरो गम्भीर छ यहाँ।
ओ गम्भीर छ, यहाँ कुलाउँदैछ अर्कोसँग के
होइन, होइन त्यो होइन कि ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो है।
जिरो चाहियो नि यहाँ होइन, त्यो
अनि मलाई फर्स्टमा चन्द्र दाईले मिडियाको लागि कल गर्नुभएको थियो मलाई। अनि त्यसपछि यसो इन्टरभ्यूहरू छ आउन तिमी कलाकार पनि रहेछ भन्नु, मैले म्युजिक भिडियोहरू पनि गएको थिएँ नि त, मैले गर्छु पनि म्युजिक भिडियोहरू। अनि त्यही हो, मेरो बेस्ट फ्रेन्डलाई चाहिँ मैले ल्याएको फेरि इन्टरभ्यूको लागि मैले ल्याएको।
होइन होला यो कुरा।
नभए सबैलाई सोध्नुहोस्, फेरि अरू इन्टरभ्यू पनि हेर्नु।
कसम यो थर्कायो भने रिसायो क्या, डुकडुक भएछ खोइ हेर।
म अरू केटी चाहिँ डराउने केटी होइन क्या।
ओके बुझेँ।
अहिलेसम्म कतिपयले भेट्नुहुन्छ
तिमीले यो के यो मान्दैन कि यो कस्तो खालको मान्छे?
अनि अर्कैसँग थियो आइरहेको थियो भन्ने हुन्छ नि त, के छ तपाईँको
मलाई त थाहा छैन यो कुरा,
एकछिन सर्च गरेर हेर्नुहोस् अस्मिता लामा।
थाहा थियो त्यतिकै भनिदिएको नि।
पहिला आइरहेको
मेरो मुतु, मेरो मुतु।
हुन त तपाईँहरूको लागि आज रमाइलो दिन र गर्वको दिन पनि छ, तर अलिकति म पछाडिको दिनतर्फ तपाईँले लिएर जान चाहन्छु। तर धेरै मिडियातिर त भनिसक्नु भएको छ, तर नमस्ते यो हेरिरहने त भन्नुभएको छैन।
के अरे होला त्यस्तो
हजुर
तपाईँको जन्म कहाँ र कसरी बित्यो त बाल्यकाल सम्झिनुहुन्छ एकचोटि?
बाल्यकाल कसरी बित्यो भन्दाखेरि म काभ्रे, मेरो घर काभ्रे हो, मेरो नाम आदित्य लामा, जहाँ मेरो चाहिँ तिमालमा जन्म भएको हो। त्यसपछि म यसरी बित्यो कि बाल्यकालहरू होइन, यसरी गीत गाउँदा गाउँदै कमेडी गर्दै गर्दै साथमा छ नि होइन, कामहरू बिगार्थेँ होइन, बिगार्दै बिगार्दै नराम्रो मान्छे बन्दै लास्टमा छ नि भाइरल भयो थियो होइन। खुसी लागेको छ होइन, सब फलोवर होइन। अस्मिता गर्व लागेको छ
गर्ववती लागेको छ? गर्व कति ठुलो
लाग्नै पर्छ।
पर्छ है
लाग्यो कि
गर्दा।
गर्दिनँ, आउँदैन।
आगामी योजनाहरू के छ अलिकति भनिदिनु न। अब हामी लगभग अन्त्यमा छ, धेरै कुरा आइसकेको छ।
आगामी दिनहरूमा पछिल्लो समयमा अबदेखि मैले
बा यसरी भाइरलै बनिरहने हो कि बा अलिकति उ गरौँ गरिरहौँ कि कसरी जाने त्यो कुरा होला नि त।
होइन यो जुनसुकै टाइमको अवधि हुन्छन् होइन, मान्छेको त डेट हुन्छन् भन्दाखेरि होइन, अवधिसम्म हो। अबदेखि चाहिँ भाइरल भनेको एउटा आधार मात्र पाएको मैले। म एउटा सानो मान्छे, के गर्न सक्दैनन् खासै, त्यही पनि समाजको अगाडि, समाजको लागि, देशको लागि चाहिँ नाम राख्छु, देशको इज्जत राख्छु भनेर चाहिँ बसिरहेको हो, म गर्न खोजेको हो। साथमा अबदेखि चाहिँ भाइरल भइदियो, आधार पाएँ, म साङ्गीतिक यात्रालाई, कलाकार क्षेत्रलाई अगाडि बढाउँछु भन्ने साथ कुरा राख्छु म यहाँ।
गीतहरू निस्किने क्रम के छ, आउँदैछ छैन त्यो पनि दर्शकको लागि भनिदिनु।
एकदमै साथमा अब नयाँ नेपाली गीत, आधुनिक या त पप सङ या एउटा डान्सिङ गीतहरू गाउने प्रयास गर्छु।
नयाँ नेपाली
आउँदैछ केही दिन पछाडि, केही समय पछाडि वेटिङ गर्नु होला। बारम्बार धेरैचोटि भनेको छु होइन, भिडियो आफै खेल्न चाहन्छु तैपनि होइन, यति भ्याएन या सकेन भने अरू पनि खेलाउन सक्छु होइन। गीतहरू चाहिँ आउँदैछन्। अबदेखि आदित्यको नयाँ सङ भनेर क्लिक गर्नु होला। अब आउँछु, अहिले भन्न सक्दिनँ, केही दिन पछाडि आउँछु भन्दै यहाँबाट दुई शब्द यहाँ टुङ्गिन चाहन्छु। नमस्ते।
यहाँको चाहिँ के छ नि आगामी योजना दर्शकहरू?
मेन त्यही अब म्युजिक भिडियोहरू अझै ल्याउँछु, अझै म्युजिक भिडियोहरू गर्छु पनि। अनि होइन, फेरि उहाँको गीतमा मात्र मैले खेलेँ भने त फेरि अरूहरूले पनि चान्स पाउनु पऱ्यो नि त।
उहाँले गाउने तपाईँ खेल्ने?
म मात्रै लाखौँमा एउटा केटी होइन नि त, धेरैजना हुनुहुन्छ यहाँ। त्यही हो, म मात्रै खेलेँ भने त कहाँ त्यस्तो हुँदै हुँदैन नि, हुनै सक्दैन।
अन्तमा जाँदा जाँदै मैले केही भन्नुपर्ने सोध्नुपर्ने कुरा छ कि तपाईँले भन्नै पर्ने कुरा?
सबै कुराहरू सोध्नु भएको छ होइन, खासै कुरा त छैन दाजु।
यहाँको के छ?
हाम्रो यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो कस्तो लाग्यो जोडी तल कमेन्टमा भनिदिनु होला। Thank you so much. हजुरलाई पनि thank you so much है।
हस् त यहाँले दुवैजनालाई।
Thank you so much.
Thank you. के छ खबर?
आमा यस्तो त हो नि ब्रो, सबै ठिकै छ कसम।
कसम।
What happen?
यो जिन्दगीले के गर्यो के गर्यो गल्ला, के गर्यो के गर्यो।
बिचरालाई के गर्यो गर्यो, गर्नु त सबै गर्यो कुरा।
हात दिँदैछ, हात दिँदैछु रे।